नेपाली राजनीतिको रङ्गमञ्चमा यति बेला एउटा यस्तो दृश्य मञ्चन भइरहेको छ जसले दशकौंदेखि जरा गाडेर बसेको परम्परागत राजनीतिको जग नै हल्लाइदिएको छ। फागुन 7 गते अर्थात् प्रजातन्त्र दिवसको यो ऐतिहासिक साइट जसलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो करार राजनीतिको प्रस्थान बिन्दु बनाएको छ। कर्णालीको त्यो विकट तर राजनैतिक रूपमा सचेत भूमिबाट सभापति रवि लामिछानेले केवल एउटा चुनावी घोषणापत्र मात्र सार्वजनिक गर्दै छैनन्, बरु उनले नेपाली मतदाता र राज्यका बीचमा एउटा नयाँ नैतिक र कानुनी सम्झौताको प्रस्ताव गर्दैछन्। लामिछानेले यसलाई बाचापत्र होइन करारपत्र नामाकरण गर्नुको अर्थ निकै गहिरो छ। यो शब्दले अबको राजनीतिमा नेताले बोलेका कुरा पूरा नगरेमा उसले सजाय भोग्नुपर्ने र जनताले त्यसको क्षतिपूर्ति पाउनुपर्ने नयाँ भाष्य खडा गरिएको छ। 70 वर्षदेखि झुक्क्याइएका नेपाली जनताका लागि यो करारपत्र एउटा यस्तो अस्त्र बन्दैछ जसले नेताहरूको ढाँटको खेतीलाई सधैँका लागि बन्द गरिदिने ल्याकत राख्ने दावी गरिएको छ। यो चुनावी अभियानको सबैभन्दा रोचक र शक्तिशाली पक्ष भनेको रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको अद्भुतपूर्व मिलन पनि हो। बालेन शाह जो यति बेला केवल एउटा महानगरको प्रमुख मात्र होइनन्, बरु देशैभरिका युवाहरूको आशाको प्रतीक र भावी प्रधानमन्त्रीको निर्विकल्प उम्मेद्वारका रूपमा प्रस्तुत भएका छन्। धनगढीको त्यो विशाल जनसभामा जब रवि र बालेन एउटै मञ्चमा उभिए तब सुदूरपश्चिमको रापिलो गर्मीभन्दा बढी राप पुराना दलका नेताहरूको ओठमुख सेकाउनका लागि काफी देखिएको विश्लेषण छ। बालेनको उपस्थिति र उनको तीखो प्रहारले रासपाको घन्टीलाई अब केवल एउटा पार्टीको चुनाव चिन्हमा मात्र सीमित राखेन, बरु यसलाई एउटा राष्ट्रिय आन्दोलनका रूपमा परिणत गरिदिएको छ। बालेनले जसरी सिंहदरबारको बेथितिमाथि डोजर चलाउने साहस देखाएका थिए, त्यही साहस अब देशको कार्यकारी प्रमुख बनेर सिंहदरबारभित्रै पसेर सिस्टम सफा गर्ने अभियानको रूपमा जोडेका छन्। रवि र बालेनको यो जोडीले नेपाली राजनीतिमा टु पिलर थ्योरी जस्तै काम गरेको छ, एकातर्फ साङ्गठनिक सोचबुझ र अर्कातर्फ कडा प्रशासनिक एक्सन। धनगढीको सभामा रवि लामिछानेको गर्जनले एउटा कुरा स्पष्ट पारेको छ कि फागुन 21 गते हुने निर्वाचन केवल प्रतिनिधि छान्ने प्रक्रिया मात्र होइन, यो त कुशासन, भ्रष्टाचार र व्यथितिको सटर सधैँका लागि बन्द गरिदिने महाअभियान हो। लामिछानेले प्रयोग गरेको सटर शब्दले ती पुराना दलहरूलाई सिधै प्रहार गरेको छ, जसले राजनीतिलाई सेवा होइन एउटा सीमित सिन्डिकेटको व्यापार बनाएका छन्। बिचौलियाहरूको सेटिङमा चल्ने मन्त्रालय, घुसखोरीको जगमा ठडिएको पार्टी कार्यालय र नातावादको घेराभित्र कैद भएको लोकतन्त्रको सटर अब जनताले झारिदिने समय आएको उनको तर्क थियो। धनगढीमा देखिएको त्यो जनलहरले के पुष्टि गर्छ भने सुदूरपश्चिम अब देउबा वा ओलीको गढ मात्र रहेन, यो त परिवर्तनको भोको एउटा यस्तो उर्वर भूमि बन्यो जहाँ नयाँ विचारको बिउ पनि रोपिँदैछ। रविले भने जस्तै अब जनताले सजाय पाउने दिन सकिए, अब पालो ती नेताहरूको हो जसले दशकौंसम्म जनताको भावनामाथि खेलवाड गरे। रासपाले कर्णालीबाट आफ्नो करारपत्र सार्वजनिक गर्नुका पछाडि एउटा ठूलो रणनीतिक र सांकेतिक अर्थ पनि छ। सधैँ राज्यको उपेक्षामा परेको, गरिबी र अभावको पर्याय बनाइएको कर्णालीलाई केन्द्रमा राखेर राजनीति गर्नुले के देखाउँछ भने अबको सत्ता काठमाडौँको केन्द्रबाट होइन, कर्णालीको गाउँबाट निर्देशित हुनुपर्दछ। बालेन शाह र रवि लामिछानेले कर्णालीको माटो समातेर गरेको यो प्रतिज्ञाले ती पहाडी र हिमाली भेगका मानिसहरूमा एउटा भरोसा जगाउँदैछ जो सधैँ निर्वाचनका बेला मात्र सम्झिन्थे। उनले काठमाडौँमा देखाएको डेलिभरी मोडललाई नै राष्ट्रिय स्तरमा लैजाने सङ्केत गरेका छन्। जनताले अब गफ सुन्न चाहेका छैनन्, उनीहरूले बालेनले जस्तै परिणाम देखाउन र देख्न चाहेका छन्। रवि लामिछानेले 5 वर्षको स्थायी सरकारको माग गर्नुका कारण पनि यही हो, ताकि कुनै पनि फाइल खुल्दा सत्ता ढल्ने डर नहोस् र कुनै पनि भ्रष्टलाई समाज्दा गठबन्धन नभत्कियोस्। एमाले जस्ता पुराना दलहरूले गरेको आन्तरिक सर्वेले सहरी क्षेत्रमा मत घट्ने जुन प्रक्षेपण गरेको छ त्यसको मुख्य कारक नै रवि बालेन फ्याक्टर हो। सामाजिक सञ्जालमा मात्र सीमित छ भनिएको यो लहर अहिले सडकमा ओर्लिएको छ। बालेनको भाषण र रविको करारले युवा मतदातालाई यतिसम्म उत्प्रेरित गरेको छ कि विदेशमा रहेका नेपालीहरू पनि आफ्नो काम र छुट्टीको प्रवाह नगरी भोट हाल्न स्वदेश फर्किने माहौल बन्दैछ। रवि लामिछानेले धनगढीबाट गरेको त्यो सार्वजनिक अपिल, भारत र खाडीमा रहेका दाजुभाइ दिदीबहिनीहरू छुट्टी मिलाएर आउनुहोस् र यो पटक आफ्नो भविष्यका लागि एउटा भोट हाल्नुहोस्, एउटा यस्तो भावनात्मक हतियार बनेको छ जसले चुनावको गणितलाई पुरै उल्ट्याइदिन सक्छ। यसअघि सधैँ नेताले जितेको र जनताले हारेको इतिहासलाई यसपटक बदल्नै पर्ने चुनौती उनीहरूका लागि छ। बालेन शाहको भावी प्रधानमन्त्रीका रूपमा भएको उदयले नेपाली राजनीतिमा एउटा ठूलो वैचारिक बहस पनि छेडेको छ। अहिलेसम्म प्रधानमन्त्री हुनका लागि जेल बसेको इतिहास, कुनै ठूलो आन्दोलनको कमान्ड गरेको अनुभव वा पार्टीभित्रको कचिङ्गल पार गरेको हुनुपर्थ्यो।
तर बालेनले यो भाष्यलाई भत्काइदिएका छन्। उनले काम गर्ने इच्छा शक्ति, प्राविधिक दक्षता र जनतासँगको प्रत्यक्ष संवाद नै प्रधानमन्त्रीको मुख्य योग्यता हुनुपर्छ भन्ने प्रमाणित गर्दैछन्। रविसँगको उनको सहकार्यले एउटा यस्तो शक्ति निर्माण गरेको छ जसले एकातिर राजसपाको साङ्गठनिक घन्टी बजाउँछ भने अर्कोतिर बालेनको स्वतन्त्र र निष्पक्ष छविलाई प्रधानमन्त्रीको कुर्सीसम्म पुर्याएको छ। यो केवल दुई व्यक्तिको मिलन मात्र होइन, यो त नेपालका दुई ठूला शक्तिहरूको फ्युजन हो। एउटा जो राजनीतिलाई नयाँ बाटोमा लैजान चाहन्छ र अर्को जो प्रशासनलाई चुस्त बनाउन सक्छ। फागुन 21 गतेको निर्वाचनले नेपालको संसदीय इतिहासमा एउटा नयाँ मोड ल्याउने निश्चित प्राय छ। यदि रासपाले भने जस्तै मत नबाँडिने हो र परिवर्तनकारी शक्तिहरू एउटै ठाउँमा उभिने हो भने पुराना दलहरूका लागि यो निर्वाचन उनीहरूको राजनैतिक अन्त्यको सुरुवात हुन सक्छ। धनगढीमा देखिएको त्यो भिड, कर्णालीमा गरिएको र गर्दै गरेको प्रतिज्ञा र बालेन रविको त्यो जोडीले स्पष्ट सन्देश दिएको छ कि अब नेपाल नेपालका लागि हुनुपर्छ, कोही सीमित नेताका लागि होइन। रविले भने जस्तै यो पटक जनतालाई जिताएर छाड्ने सङ्कल्प केवल नारा होइन, यो त ती लाखौं बेरोजगार युवा तथा लाखौं विदेशीका नेपाली र लाखौं न्याय नपाएका नागरिकहरूको साझा आवाज हो। करारपत्रमा अब राजनीतिमा जवाबदेहिताको नयाँ युग सुरु भएको उनीहरूको दाबी छ। यदि बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार बन्दै गर्दा उनले बोकेको भिजन र रासपाको करारपत्रमा लेखिएका बुँदाहरू कार्यान्वयनमा आए भने नेपालले अर्को दशकमा आफूलाई एउटा समृद्ध राष्ट्रका रूपमा उभ्याउन सक्नेछ। तर यसका लागि मतदाताले देखाउने विवेक नै निर्णायक हुनेछ। पुराना दलहरूले गर्ने साम दाम दण्ड भेदको राजनीतिलाई चिर्नका लागि रवि र बालेनको यो जोडीले जुन साहस देखाएको छ त्यसलाई जनसमर्थनको ठूलो आड चाहिन्छ। धनगढीको सभामा रविको त्यो आत्मविश्वास, हामी पुरा नहुने बाचा होइन, प्रतिज्ञाको करार गर्दैछौँ ले देखाउँछ कि अब उनीहरूले आफ्नो योजना स्पष्ट बनाउँदैछन्। उनीहरूलाई थाहा छ कि अब जनतालाई मूर्ख बनाउन सकिँदैन। फागुन 21 को त्यो दिन नेपाली राजनीतिको एउटा यस्तो फैसलाको दिन हुनेछ जसले आगामी पुस्ताको भविष्य निर्धारण गर्नेछ। रवि लामिछानेको राजनीतिक सुझबुझ र बालेन शाहको कार्यकारी क्षमताको यो मिलनले सिंहदरबारको पुरानो र खिया लागेको कुर्सीलाई अब नयाँ र ऊर्जावान नेतृत्वको प्रतीक्षामा राखेको छ। भ्रष्टाचारको सटर बन्द गर्ने र सुशासनको ढोका खोल्ने यो महासंग्राममा अब पछाडि हट्ने ठाउँ कसलाई छ? बालेन रविको यो साझा यात्राले केवल सत्ता परिवर्तन मात्र होइन, बरु नेपालीको अवस्था परिवर्तनको ग्यारेन्टी गर्नुपर्दछ। फागुन 7 को यो करार केवल एउटा दस्तावेज मात्र होइन, यो त 3 करोड नेपालीको सपना र भविष्यको एउटा बलियो धरौटी बन्नुपर्दछ। यदि यो करार सफल भयो भने नेपाल साँच्चै नै विश्वको मानचित्रमा एउटा गौरवशाली राष्ट्रका रूपमा पुनर्जीवित हुनेछ। अबको पालो जनताको हो, अबको पालो ब्यालेट बक्समा घन्टी बजाएर परिवर्तनको सन्देश दिनु हो भन्ने उनीहरूको भनाइ छ। यो महासंग्राममा अब सत्यको जित र भ्रष्टको हार हुनुपर्दछ। नेपालीले अब भने मुक्ति पाउनु पर्दछ। हवस् त, नमस्कार।